कुनै समयमा धनी महाजनका घर तथा दरवारीय हवेलीहरू समयले कोल्टो फेर्दा खण्डहरमा परिणत हुन थालेका छन्। छिमेकी राष्ट्रहरूको सिको गर्दै जसरी भए पनि कंक्रिट निर्मित महलहरू प्रतिस्पर्धामा निर्माण गर्ने क्रमसँगै पुराना घर तथा हवेलीहरू खण्डहरमा परिणत हुँदै गएका हुन्। एक रिपोर्ट। ऊ बेला आजको जस्तो हरेक कुरामा प्रतिस्पर्धा थिएन। आ-आफ्नो गच्छे अनुसार घर बनाउने, मिठो नमिठो खाने र आफ्नै हैसियत अनुसार लुगा र गरगहना लगाउने गरिन्थ्यो। परिवारसँगै बस्दथे, सबैको मन फराकिलो थियो। दर्जनौं सन्तान भए पनि संयुक्त रूपमा मिलेर बस्दथे। परिवारमा अभिभावकको कदर हुन्थ्यो, शिक्षित नभए पनि विवेकी हुन्थे, कसैलाई अन्याय हुँदैन थियो। तर अहिले हरेक व्यक्तिले शिक्षा आर्जन गरेका छन्। स्वदेशमा मात्र होइन, विदेशमा गएर उच्च शिक्षा लिएका जनशक्तिको पनि कमी छैन। तर रोजगारी र कामको सिलसिलामा परिवारसँगै सहर तथा विदेशतिरै पलायन हुने र विलासिताको जिन्दगी जिउने सपना र रहरहरूले गर्दा जसरी भए पनि कंक्रिट महलहरू प्रतिस्पर्धामा निर्माण हुने क्रमसँगै पुराना घर तथा हवेलीहरू खण्डहरमा परिणत हुँदै गएका हुन्। पहाडमा प्राकृतिक वस्तु ढुङ्गा, माटो, काठ, बाँस, खरद्वारा र तराईमा काठ, बाँस, खर, काँसद्वारा घर निर्माण गरिने भएकाले ठन्डी समयमा न्यानो तथा गर्मी समयका लागि सहज र शीतल हुन्थे। तर अहिलेको समयमा बनाइएका गगनचुम्बी महलले बुढेसकाल लाग्दै गएपछि घुँडा दुख्ने, चिप्लने जस्ता समस्या आई पछुतो लागेको ज्येष्ठ अनुभवीहरू बताउँछन्।
हाम्रो परिवारमा 25 जनाको परिवार एकै ठाउँमा हामी बसेका थियौँ। बुबाले त्यसको नेतृत्व गर्नुहुन्थ्यो। हामी सबै बालबालिका अथवा हामी पढ्न पनि जान्थ्यौँ र घरको कृषि कार्यमा पनि हामी त्यति नै सरिक हुन्थ्यौँ। अत्यन्तै राम्रोसँग मिलेर हामी 14 वर्षसम्म यो परिवारलाई हाँकेर बुवाले लानुभएको थियो। अत्यन्तै रमाइलो हुन्थ्यो। तर अहिलेको परिवेश भनेको अहिलेका मान्छेहरू एकल परिवारमा रम्न थालेका छन् अनि दुईजना, चारजना अथवा आफ्नो सन्तान र आफ्नो परिवार मात्रै एकै ठाउँ बस्ने, अरूलाई वास्तै नगर्ने प्रवृत्तिको विकास अहिलेको समाजले निर्माण गरेको छ।
रचनाहरू, ती ठाउँहरू, तीहरू एक त जनसङ्ख्या वृद्धिको कारण पनि हो। त्यहाँ चाहिँ जीविका चलाउन नसक्नु जनसङ्ख्याको एउटा वृद्धिको कारण पनि हो र त्यसले गर्दाखेरि बाध्यात्मक अवस्थाले पनि त्यो ठाउँ छाडेर आउनुपर्ने अवस्था आयो। या पढाइको सिलसिला या रोजगारको सिलसिला आदि इत्यादि कुरोले गर्दा पनि त्यस ठाउँबाट छाडेर हिँड्नुपर्ने अवस्था आयो। अहिले ती पहाडका घरहरू त्यत्तिकै लडिरहेका छन्। सबै मधेसमा पक्का पक्का घरहरू चाहिँ बनेका छन्, ठडिएका छन्। त्यति बेर पैसा थिएन, पैसाको साह्रै समस्या हुन्थ्यो। अहिले पैसा विदेशी पैसादेखि लिएर चाहिँ नेपालमा प्रशस्त मात्रामा भित्रिएर पैसै पैसा भएको छ। र त्यति बेरको बाध्यात्मक अवस्था पनि त्यो एउटा हो। पैसा नहुनु र गरिबी हुनु पनि त्यो एउटा बाध्यात्मक अवस्था हो।
पहाडमा हामीहरू यस्तै झुपडीमा नै जन्मिएका हौँ। गाह्रो र हिलो गाह्रोमा जन्मिए, खरको छानामा बस्ने मान्छे शीतल हुन्थ्यो, आनन्द आउँथ्यो। त्यो आनन्द यसमा निकै गाह्रै पर्छ। दुःखले हो सुखले हो रहरले बनाइयो। पाँच तले तल छ तले भन्छन्। तराईमा पनि ससानो सन्टीले बारेको घरमा बसियो, त्यो शीतल हुन्थ्यो। खरले छाएको उसमा अहिले टिन अरे तख्ता अरे भन्छ, माथि भएन पक्का घर अरे पाँच छ तला बनाइयो रहरले। तर अब बुढो भइयो, तलमाथि गर्न सकिँदैन।
नेपालमा भने दीर्घ सोचको अभावमा जतिसक्दो चाँडै आफू कुम्ल्याउने, समाज र भावी पुस्ताका लागि चिन्तन नगर्ने, सुविधा भोगी, अपनत्वको अभाव, अहमता लगायतका कारणले पुराना मौलिक वस्तुहरूको महत्व घट्दै गएको जानकारहरू बताउँछन्।
हाम्रा पुराना चाहिँ संरचनाहरू, पुराना धार्मिक ऐतिहासिक धरोहरहरू चाहिँ वास्तवमा नामेट हुँदै गएका छन्, मेटिँदै गएका छन्। यिनीहरूको संरक्षण छैन। अहिले नयाँ चाहिँ तपाईँको कङ्क्रिटबाट चाहिँ निर्माण भएका जति छन् ती चाहिँ अव्यवस्थित रूपमा विकास हुँदै गएका छन्। पुरानालाई संरक्षण गर्नुपर्छ भन्ने कसैको दायित्व छैन। आफै कमाउने, आफै धनी हुने, आफै उ गर्ने र तपाईँको कुनै समाजको अथवा उसको चाहिँ जिम्मेवारी कोही नलिने।
भूकम्प आउँदा समेत कम जोखिम हुने र अर्को ठाउँमा स्थानान्तरण गर्न सकिने पुराना संरचनाहरूका गुण हुन्। पुस्ताहरूको विरासत नयाँ पुस्तालाई देखाउन र कंक्रिटका विशाल गगनचुम्बी महलले पारेको असरबारे तुलनात्मक अध्ययन गराउन भारतको सिक्किम सरकारले यस्ता धरोहरहरूको संरक्षण गर्न थालिसकेको छ। यसरी पुराना मौलिक परम्परा जोडिएका धरोहरहरूको संरक्षण गर्न हामी सबैको कर्तव्य हुन जान्छ। यसमा सरकारले पनि आवश्यक कदम चाल्न जरुरी देखिन्छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।